टोखा, राजधानी भित्रको टोखा। असार महिना भर्खर सुरु भयो अनि असारसँगै सुरु भयो रोपाइँ। यहाँ रोपाइँ गरिँदैछ, धान रोपिँदैछ। किसानको जीविका चलाउन मात्र रोपाइँ गरिँदैन, यो त संस्कृति हो, हाम्रो शान हो। हिलोमा असारे भाका गुनगुनाउँदै आफ्नो परम्परा अनि संस्कृति जगेर्ना गर्दैछन् टोखावासी। कस्तो विलक्षण छ है नेपाली रोपाइँ। अनि हेर्नुहोस् त आपसी सामिप्यता, छुपु छुपु हातको तालमा हात मिलाई रोपा रोप्दैछन्, बाउसे सम्याउँदैछन् अनि कोही आली काट्दैछन्। बालबालिकालाई पनि दसैँ झैँ लागेको छ रोपाइँ। हिलाम्य खेतमा माटोले रङ्गिएका छन् बालबालिका। नेपालको अधिकांश क्षेत्रमा यही चाड चल्दैछ। गाउँमा खेतका गरागोरामा गोरु नारिँदैछन् अनि झरीमा असारे गीत गुन्जँदैछन्। राजधानी पनि रोपाइँ वा हाम्रो असारे संस्कृतिबाट टाढा छैन। नेवारी भाकामा असारे गीत यहाँ पनि गुन्जिन्छ। बाउसे, रोपार अनि खेतमा काम गर्ने कर्मठ हातहरू यहाँ पनि छन्। परम्परा यहाँ पनि थामिँदैछ। राजधानीमा गरिने रोपाइँ भने वर्षभरिको अन्नका लागि भन्दा पनि परम्परा जोगाउन गरिन्छ। कसैको खेतमा फलेको धानले मुस्किल 1-2 महिना चल्छ, कसैको नुहागी खानलाई मात्र रोपाइँ हुन्छ। तर रोपाइँको रौनक भने गाउँका खेतभन्दा फरक छैन। राजधानीमा युवादेखि वयस्क अनि वृद्धसम्म खेतमै हुन्छन्, खेतमै बिउ खाल्छन् अनि रोपारले रोप्छन्। उही परम्परा, उही पद्धति, बस राजधानीमा हलीको आवाज भने गुन्जिँदैन, गोरु जोतिँदैन, ट्र्याक्टर प्रयोग गरिन्छ। टोखा पुगेका हामीले गाउँले सभ्यता देख्यौँ। पानी छिट्टो परेको कारण रोपाइँ पनि यस साल धेरै ठाउँमा भइसक्यो। देशभर 80% धान रोपाइँ गरिसकिएको छ। कृषि विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार यो साल करिब 60% रोपाइँ सकिसकेको छ। गत वर्ष सोही अवधिमा मात्र 41% रोपाइँ सकिसकेको थियो। जे होस्, रोपाइँले हाम्रो एकतालाई बाँधेको छ, हाम्रो संस्कृतिलाई बाँधेको छ। जय कृषि।